नमस्ते, म युवराज अर्याल। आज म तपाईहरुसँग संघीय कार्यपालिका र प्रदेश कार्यपालिका बीचका भिन्नता यसमा चर्चा गर्नेछु है त। भाइ बहिनीहरू, संघीय कार्यपालिका अन्तर्गत हुने र गरिने कामहरू के के छन् ल हेर्नुहोस् है त। संघीय कार्यपालिकाको प्रमुखलाई के भनिन्छ? प्रधानमन्त्री भनिन्छ। सम्झिनु होला है, उतापट्टि अहिले तुलना गर्नुपर्छ प्रदेशसँग। समावेशी सिद्धान्त बमोजिम बढीमा 25 जनासम्म रहने गरी गठन हुन्छ। यो भनेको के हो भने मन्त्रीमण्डल हो, सङ्ख्या हो, बढीमा चाहिँ भनेको है। अनि सबै प्रदेशहरूलाई आवश्यक निर्देशन र समन्वय गर्छ। नेपालमा कतिवटा प्रदेश छन्? 7वटा होइन। 7वटा प्रदेशहरूसँग के गर्छ भनेपछि आवश्यक निर्देशन पनि दिन्छ र समन्वय भनेको त्यो कोअर्डिनेसन गर्ने काम पनि गर्छ। अनि राष्ट्रपतिको अनुमति अनुसार आवश्यक पर्दा सेना परिचालन गर्न सक्छ। कस्तो अवस्था? देशमा चाहिँ सङ्कटकालको अवस्था हुनसक्छ, जस्तो अस्ति भर्खर जेनजी आन्दोलन भयो हैन, त्यति बेला चाहिँ यदि सरकार रहेको भए है, सरकार चाहिँ नभागेको भए, पछि नहटेको भएदेखि त्यति बेलाको प्रधानमन्त्रीले राष्ट्रपतिसँगको समन्वय गरेर सेना परिचालन पनि गर्न सक्थ्यो। त्यो अवस्था यद्यपि त्यो हुन सकेन, अर्कै पाटो भयो त्यो। अनि अर्को भनेको राष्ट्र बैङ्क हेर्नुहोस् है, राष्ट्र बैङ्क मार्फत छपाई तथा मौद्रिक नीति भनेको पैसा छपाउने के गर्ने इत्यादि। मौद्रिक नीति भनेको चालु आर्थिक वर्षमा कुन कुन क्षेत्रमा कहाँ के कति चाहिँ खर्च गर्ने भयो, गरिएको छ इत्यादि कुराहरू पर्छन्। अनि विदेशी राष्ट्रसँग कूटनीतिक सम्बन्ध, सन्धि सम्झौता अथवा ऋण लिने, जस्तै कसैले चाहिँ विदेशी अनुदान दिन्छ, फिर्ता नपर्ने पैसा दिन्छ, कसैलाई चाहिँ ऋण लिनुपर्ने हुन्छ विकास निर्माणको बजेटको काम गर्न, त्यो काम पनि गर्छ। अनि राष्ट्रिय गौरवको आयोजना चाहिँ सञ्चालन गर्ने काम गर्छ। त्यसै गरी विदेशी राष्ट्रसँग कूटनीतिक सम्बन्ध गर्ने अनि सन्धि गर्ने, सम्झौता गर्ने, ऋण लिने, राष्ट्रिय गौरवको आयोजना सञ्चालन गर्ने, देशलाई आवश्यक परेको बेलामा ऋण पनि लिनुपर्छ र कतिपय चाहिँ अनुदानमा रकम आएको हुन्छ त्यसलाई चाहिँ स्वीकृत गर्ने, अब अन्तर्राष्ट्रिय सम्बन्धमा सन्धि सम्झौता गर्ने, राष्ट्रिय गौरवको आयोजना सञ्चालन गर्ने इत्यादि काम गर्छ। र प्रदेश कार्यपालिकामा सम्झिनु भएको छ नि है, प्रदेश कार्यपालिकामा के हुन्छ भने चाहिँ प्रदेश कार्यपालिकाको प्रमुखलाई मुख्यमन्त्री भनिन्छ, सङ्घमा प्रधानमन्त्री, प्रदेशमा मुख्यमन्त्री, सम्झिनु होला है। प्रदेश सभाको 20% नबढ्ने गरी मन्त्री परिषद, 20% भन्दा बढी चाहिँ बढ्नु भएन। उता सङ्घमा कति थियो? 25 जना, बढीमा 25 भनेको थियो भने यहाँ चाहिँ बढीमा 20 भनेको नबढ्ने गरी मन्त्री परिषद चाहिँ के अरे प्रदेशमा पनि छुट्टै गठन हुन्छ। आफ्नो प्रदेशको विकास र शान्ति सुव्यवस्था कायम गर्छ, प्रदेशभित्रको मात्रै, 7वटा मध्ये एउटाले एउटा मात्रै गर्छ। जिल्ला तथा पालिकालाई आवश्यक निर्देशन र समन्वय गर्छ। त्यो भित्रका चाहिँ पालिकाहरू जस्तो नगरपालिका, महानगरपालिका, गाउँपालिका, त्योसँग चाहिँ कोअर्डिनेसन समन्वय गर्ने काम गर्छ। र जनताको सुरक्षाको लागि प्रहरी परिचालन गर्छ, नगर प्रहरीहरू चाहिँ र प्रदेश प्रहरी पनि परिचालन गर्छ भने सङ्घमा के छ? सेना, सम्झिनुलाई अन्तर छ। अनि प्रदेशभित्रका स्रोतहरूबाट कर सङ्कलन र उपयोग गर्छ। आफ्नो प्रदेशभित्र चाहिँ का करहरू, ट्याक्स कहाँ के कति छ के छ त्यसलाई चाहिँ जम्मा गर्ने काम गर्छ। अनि प्रदेश विकासका लागि नीति तथा योजना निर्माण र कार्यान्वयन गर्छ। त्यो प्रदेशको विकासका लागि चाहिँ योजना बनाउने के के काम छ आवश्यक निर्माण र कार्यान्वयन गर्ने काम पनि गर्छ। अब मुख्य भिन्नता हेर्नुहोस् त, अघि मैले भनेको कुरालाई तपाईँहरूले यस्तो छोटो तरिकाले यहाँ चाहिँ यसरी पनि प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँले परीक्षामा लेख्ने हिसाबको दृष्टिकोणले लेख्नुभयो भने सुरुमा थोरै परिचय दिनुहोला र यसरी पनि देखाउन सकिन्छ फेरि है। यो लेख्नुभयो भने तपाईँले शब्दमा एउटा अनुच्छेदमा लेख्ने भन्दा बढी कुरा चाहिँ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, आधार के के छन्, कसरी छुट्याउने? आधार सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका, प्रमुख सङ्घमा प्रधानमन्त्री, मुख्यमन्त्री, अघि हामीले गरे यही कुरा हेर्नु त। अनि गठन सङ्ख्या बढीमा 25, 20% नबढ्ने गरी। अनि सुरक्षा व्यवस्था, सेना परिचालन, प्रहरी परिचालन आदि। अधिकार क्षेत्र देशभर पुरै 77 जिल्लाहरूमा यो प्रदेशको चाहिँ प्रदेशभित्र। अब निष्कर्ष हेर्नुहोस् त, तपाईँहरूले यति चारवटा अघि मैले देखाएको चार्ट अनुसार अघि ल हेर्नुहोस् त, तपाईँले यति बनाएर निष्कर्ष प्रस्तुत अगाडि सुरुमा परिभाषा लेख्नुभयो अनि चाहिँ मुख्य चाहिँ भिन्नता यसरी प्रस्तुत गर्नुभयो र निष्कर्ष लेख्नुभयो भने पनि हुन्छ। ल निष्कर्ष हेरौँ है त। सङ्घीय कार्यपालिका देशव्यापी नीति, सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा केन्द्रित हुन्छ। अनि प्रदेश कार्यपालिका प्रदेशभित्र विकास, सुरक्षा, कर सङ्कलन तथा प्रशासनिक व्यवस्थापनमा केन्द्रित हुन्छ। तपाईँले भाइ बहिनीहरू यति लेख्नुभयो भने 4मा तपाईँको 4 अङ्क आउँछ है। धन्यवाद।